ल, आज एउटा एकदमै काम लाग्ने विषयमा कुरा गरौँ है त। विदेश जाँदा वा आउँदा पैसाको कुरो, कति लान पाइन्छ, के के नियम छन्?
यो त धेरैको चासोको विषय हो, चाहे घुम्न जान होस्, पढ्न वा काम गर्न।
हो नि। अनि हामीसँग यो नेपाल राष्ट्र ब्याङ्कको भर्खरै आएको के अरे एकीकृत परिपत्र 2081 पनि छ। यसले नियमहरू स्पष्ट पारेको छ भन्छन्।
एकदम। त्यही परिपत्रमा आधारित भएर आज कुरा गरौँ, किनभने नियमहरू जानिराख्नुपर्छ, फेरिरहन्छन् पनि।
सही हो। ल, त्यसो भए सुरु गरौँ। मानौ कोही सामान्य घुमफिरको लागि जाँदैछ, भारत बाहेक अरू देश। राहदानी देखाएर कति डलर साट्न मिल्छ?
अब सामान्य यात्रामा जाँदा राहदानी र कन्फर्म टिकट देखाएर प्रति पटक अमेरिकी डलर 2500सम्म सटही गर्न पाइन्छ।
ए, $2500? अनि त्यो सबै 2500 नै नगद बोकेर हिँड्न पाइयो त?
अह, पाइँदैन। त्यहाँनिर बुझ्नुपर्ने कुरा छ। त्यो 2500 मध्ये नगद लैजान पाउने भनेको जम्मा 500 अमेरिकी डलर मात्रै हो।
ए, जम्मा 500 नगद?
हो, बाँकी पैसा चाहिँ कार्डबाट लैजानु पर्यो। मतलब debit card, credit card, prepaid card हुन्छ नि, हो त्यस्तो। वा ट्राभलर्स चेक पनि हुन सक्छ।
नरद हो। कार्डबाट लैजाँदा त झन सुरक्षित पनि भयो।
अँ, त्यो पनि हो। सायद नगदको अवैध कारोबार रोक्न अनि डिजिटल भुक्तानी बढाउन पनि होला यो नियम।
अनि स्थलमार्गबाट जानेको हकमा नि, जस्तै चीनको तिब्बततिर वा सार्क मुलुक, भारत बाहेक?
त्यसमा अलि फरक छ। स्थलमार्गबाट जाँदा भिजा अनिवार्य चाहिन्छ। भिजा छ भने एक पटकमा बढीमा 1000 अमेरिकी डलरसम्म साट्न मिल्छ।
$1000?
अँ, तर एक आर्थिक वर्षमा चाहिँ जम्मा 2000 डलरभन्दा बढी पाइँदैन है फेरि।
ए, वार्षिक सीमा पनि रहेछ। ल, यो त भयो सामान्य यात्राको कुरा। अब वैदेशिक रोजगारीमा जानेहरूको लागि त पक्कै फरक होला नि, होइन?
हो, फरक छ। काम गर्न जानेहरूको लागि गन्तव्य देशअनुसार फरक सीमा छ।
कस्तो फरक छ?
जस्तै जापान, दक्षिण कोरिया, युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्ता देशमा जाँदा अलि बढी, मतलब राहदानी बापत 500 अमेरिकी डलरसम्म साट्न पाइन्छ।
अनि अरू देश जाँदा, खाडी मुलुक वा मलेसियातिर?
अरू देश जाँदा चाहिँ अलि कम छ, अधिकतम 200 अमेरिकी डलर मात्रै हो सटही सुविधा।
ए, जम्मा 200? यो त निकै कम भयो नि।
खै, सायद गन्तव्य मुलुक अनुसार सुरुवाती आवश्यकता हेरेर होला, तर यो राहदानी बापतको सुविधा मात्र हो। उनीहरूले कम्पनीबाट पाउने टिकट र भिसा खर्च त छुट्टै हुन्छ।
नर्भदो। अब अर्को समूहको कुरा गरौँ, आप्रवासी भिजामा जानेहरू। इमिग्रेसन भिजा लिएर उतै बस्न जानेहरू। उहाँहरूलाई के थप सुविधा छ?
छ। आप्रवासी भिजामा, त्यो पनि पहिलो पटक विदेश जाँदा, सुरुमा घरजम गर्न चाहिने खर्च, मतलब सेटलमेन्ट कस्टको लागि भनेर एक पटकलाई थप 5000 अमेरिकी डलरसम्म सटही सुविधा पाइन्छ।
ए, 5000 थप! यो त राम्रो सुविधा रहेछ।
हो, तर यो पहिलो पटक जाँदा मात्रै हो र तोकिएको आप्रवासी भिजा हुनुपर्छ।
अनि आजकाल अलि ठूलो रकम सटही गर्दा, जस्तै $5000 भन्दा बढी, प्यान नम्बर अनिवार्य छ भन्ने सुनेको थिएँ, त्यो के हो खासमा?
हो, त्यो एकदम महत्त्वपूर्ण नियम हो। शिक्षा, स्वास्थ्य उपचार वा यही आप्रवासन जस्ता निश्चित कामको लागि 5000 अमेरिकी डलरभन्दा बढी सटही सुविधा लिनु पर्यो भने प्यान नम्बर अनिवार्य चाहिन्छ।
आफ्नो प्यान नम्बर छैन भने नि?
आफ्नो छैन भने परिवारको सदस्यको, मतलब एगाभरको सदस्यको प्यान नम्बर पेश गर्दा पनि हुन्छ। नाता प्रमाणित गर्ने कागज चाहिँ चाहिन्छ। यसले अलि सजिलो बनाएको छ।
ए, त्यो त राम्रो भो। अब स्वास्थ्य उपचारको लागि विदेश जानेलाई कति सुविधा छ त?
स्वास्थ्य उपचारको लागि पनि विशेष व्यवस्था छ। नेपालकै डाक्टरले सिफारिस गरेको हुनुपर्यो र जुन अस्पतालमा उपचार गर्न जाने हो त्यहाँबाट अनुमानित खर्चको विवरण ल्याउनु पर्यो।
अनि कतिसम्म पाइन्छ?
त्यो कागजपत्रको आधारमा वार्षिक 15,000 अमेरिकी डलरसम्म सठै सुविधा पाइन्छ।
$15,000? यो त ठुलै रकम हो।
हो, उपचार खर्च महँगो हुन सक्छ नि त विदेशमा।
अब व्यापार व्यवसाय गर्नेहरूको लागि नि, जस्तै कोही मेला प्रदर्शनीमा भाग लिन गयो भने?
व्यापार मेला वा सेमिनार गोष्ठीमा भाग लिन जाने हो भने त्यसको प्रमाण पेश गरेर प्रतिपटक 5000 अमेरिकी डलरसम्म सटही सुविधा पाइन्छ।
सरकारी भ्रमणमा जानेको हकमा?
सरकारी वा अरू औपचारिक भ्रमणमा जानेको हकमा त आवश्यकता अनुसार राष्ट्र ब्याङ्कले तोके बमोजिम नै हुन्छ। त्यसमा निश्चित सीमा भन्दा पनि भ्रमणको प्रकृति हेरिन्छ।
एउटा चाखलाग्दो कुरा, IT कम्पनीहरूले विदेशमा अफिस खोल्न वा सफ्टवेयर किन्न पनि सटही सुविधा पाउँछन् रे?
अँ, त्यो नयाँ व्यवस्था हो।
सूचना प्रविधि वा अरू सेवा निर्यात गर्ने कम्पनीहरूले विदेशमा सम्पर्क कार्यालय खोल्नु परेमा वा सफ्टवेयर जस्ता बौद्धिक सम्पत्ति किन्नु परेमा उनीहरूले अघिल्लो आर्थिक वर्षमा कमाएको विदेशी मुद्राको 10% सम्म सटही सुविधा पाउँछन्।
ओहो, यो त IT सेक्टरलाई प्रोत्साहनै भयो।
हो, त्यस्तै देखिन्छ।
ल, अब अलिकति नगदकै कुरा गरौँ फेरि। विदेश जाँदा वा आउँदा खल्तीमा कतिसम्म विदेशी पैसा, मतलब डलर, युरो नगद बोक्न पाइन्छ? यसमा धेरैजना कन्फ्युज हुनुहुन्छ।
हो, यो सीमा एकदमै ख्याल गर्नुपर्छ। विदेशबाट नेपाल आउँदा होस् वा नेपालबाट विदेश जाँदा एकजना व्यक्तिले आफ्नो साथमा बढीमा 5000 अमेरिकी डलर वा सो बराबरको अरू परिवर्त्य विदेशी मुद्रा नगद राख्न वा ल्याउन लैजान पाउँछ।
$5000 नगद, त्योभन्दा बढी भयो भने?
त्योभन्दा बढी नगद छ भने चाहिँ भन्सार कार्यालयमा अनिवार्य रूपमा स्वघोषणा गर्नुपर्छ। मतलब मसँग यति पैसा छ भनेर फारम भर्नुपर्छ।
घोषणा गरेन भने के हुन्छ?
घोषणा नगरी लुकाएर बढी नगद ल्यायो वा लग्यो भने त्यो गैरकानूनी हो। समातियो भने जफत हुन सक्छ, कारबाही पनि हुन्छ।
नरहोदो। अनि नेपाली रुपैयाँ नि कति बोक्न मिल्छ विदेश जाँदा वा आउँदा?
नेपाली रुपैयाँको सीमा त एकदमै थोरै छ, जम्मा 5000 रुपैयाँ मात्र। त्योभन्दा बढी नगद नेपाली रुपैयाँ बोकेर विदेश जान वा विदेशबाट ल्याउन पाइँदैन।
के नेपाली नागरिकले घरमा विदेशी मुद्रा नगद राख्न पाउँछन्, जस्तै अलिअलि डलर?
पाउँछन्, तर त्यसको पनि सीमा छ। यदि स्रोत खुलेको छ, मतलब कहाँबाट आयो भन्ने प्रमाण छ भने नेपाली नागरिकले 1500 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा नगदको रूपमा घरमा राख्न सक्छन्।
ए, 1500सम्म। त्योभन्दा बढी राख्नु पर्यो भने ब्याङ्कमै राख्नु पर्यो।
हो, ब्याङ्क खातामा राख्नु सुरक्षित पनि भयो, कानुनी पनि।
अब छिमेकी देश भारतको मुद्रा भारूको बारेमा पनि कुरा गरौँ न। के छ नियम?
भारूको नियम अलि फरक छ। नेपालमा भारतीय रुपियाँ 100को नोट र त्योभन्दा साना दरका नोटहरू मात्र चलाउन, ल्याउन, लैजान र साट्न पाइन्छ।
भनेपछि 200, 500, 2000का नोटहरू?
ती नोटहरू नेपालमा ल्याउन, लैजान वा सट्टै गर्न पुरै प्रतिबन्धित छ। यो नियम एकदम कडाइका साथ लागू भएको छ।
अनि भारत जाँदा नेपाली ब्याङ्कको कार्ड चलाउने नि, एटिएमबाट पैसा झिक्न कति मिल्छ?
भारतमा नेपाली ब्याङ्कले दिएको कार्डबाट एटिएमबाट पैसा झिक्दा एक दिनमा बढीमा भारु 15,000सम्म झिक्न पाइन्छ।
दिनको 15,000?
अनि एक महिनामा चाहिँ जम्मा 1 लाख भारूसम्म झिक्न मिल्छ।
तर पसलमा किन्दा वा होटेल, अस्पतालमा तिर्दा नि, त्यसमा पनि सीमा छ?
अह, त्यसमा सीमा छैन। भारतमा होटल, अस्पताल, औषधि पसल जस्ता ठाउँमा सामान किन्दा वा सेवा लिँदा कार्डबाट भुक्तानी गर्नु पर्यो भने चाहिँ त्यो मासिक 1 लाख वा दैनिक 15,000को सीमा लाग्दैन, आवश्यकता अनुसार तिर्न पाइयो।
त्यो त राम्रो भयो। अब एउटा व्यावहारिक समस्या, कहिलेकाहीँ विदेशी नोट अलि पुरानो, च्यातिएको वा केरमेट भएको हुन्छ नि, त्यस्तो नोट ब्याङ्कले साटिदिन्छ कि दिँदैन?
खै, त्यो अलि भन्न गाह्रो छ। धेरै नै बिग्रिएको, च्यातिएको, मेटिएको, केरमेट भएको वा आगोले जलेको जस्तो नोट छ भने नेपाल राष्ट्र ब्याङ्कले साटिदिनै पर्छ भन्ने बाध्यता छैन।
ए, बाध्यता छैन?
छैन। त्यो नोट साटिने कि नसाटिने भन्ने कुरा चाहिँ त्यो नोट कुन देशको हो, त्यो देशको केन्द्रीय ब्याङ्कको नीति के छ, त्यसमा भर पर्छ। त्यसैले सकेसम्म कारोबार गर्दा सफा र राम्रो नोट लिने दिने गर्नुपर्छ।
नरहदो। ल, आज त धेरै महत्त्वपूर्ण जानकारीहरूमा छलफल भयो। हामीले सामान्य यात्रामा $2500, 500 नगद, आप्रवासनमा थप 5000, उपचारमा 15,000 वार्षिक, रोजगारीमा $2500, व्यापारमा 5000 प्रति पटक जस्ता सटही सुविधाहरू हेऱ्यौँ। अनि नगद बोक्ने सीमा पनि $5000 विदेशी मुद्रा र 5000 नेपाली रुपैयाँ।
हो, अनि भारु 100 भन्दा ठूला नोट नचल्ने कुरा, $5000 भन्दा बढी सटहीमा प्यान चाहिने कुरा, भारतमा कार्ड प्रयोगको सीमा जस्ता नियमहरू पनि स्पष्ट भयो होला।
भयो। संक्षेपमा भन्दा नियम थाहा पाउनु पर्यो, कागजपत्र ठिक पार्नु पर्यो, हैन?
एकदम। अनि सकेसम्म ब्याङ्क वा आधिकारिक मनी चेन्जरबाटै कारोबार गर्नु सुरक्षित हुन्छ।
आजको यो छलफललाई बिट मार्दा एउटा कुरा सोच्न मन लाग्यो। यी जुन विदेशी मुद्रा सटहीका सीमा र नियमहरू छन् नि, यिनले एकातिर त अर्थतन्त्रलाई नियमन गर्लान्, तर अर्कोतिर विश्वसँग जोडिन चाहने नेपालीहरूको यात्रालाई, चाहे त्यो अवसरको खोजी होस् वा केवल घुमफिर, कत्तिको सहज वा असहज बनाइरहेका छन् होला। यो नियम बनाउँदा त्यो पाटो कत्तिको सोचिन्छ होला, यसबारे पनि सोच्न सकिन्छ कि?